जाँदा जाँदै एउटा चाहिँ शब्द मानसपर हुन्न बाबा, अब घर जानुपर्छ। अशोक दालाई पनि भोट माग्नु धेरै ठाउँ जानुपर्छ, किशोर दालाई भयो। प्रमिस त भुल्नु भएको छैन नि, म बताइरहनु चाहन्न, तपाईँहरू अत्यन्त चाहिँ बुद्धिमानी हुनुहुन्छ क्षेत्रमा भएको। म एउटा सिरियसली बताउन चाहन्छु कि मैले यहाँ आज धरान आइपुगेँ अनि ल के कसो छ, म त कुनै त्यस्तो किसिमको छैन र एउटा चिज तपाईँहरूलाई बताउन चाहन्छु। मेरो पापा राप्रपा हो, मेरो माइला दाजु राकेश राई अहिले चाहिँ सङ्घीय समाजवादीबाट चाहिँ समानुपातिकमा हुनुहुन्छ प्रतिनिधि सभाको लागि। उहाँ दाजु चाहिँ सङ्घीय समाजवादी हुनुहुन्छ। सो मेरो अङ्कल नेकपा एमाले हुनुहुन्छ, पीके राई सभासद हुनुहुन्थ्यो। यस्तो किसिममा गुज्रिरहँदा हामी जुनियरहरूलाई कस्तो असर पर्छ, के काम गरेको छ। म पापाको अत्यन्त खाँटी छोरा जस्तो लाग्छ, पापाको हरेक चिज राम्रो लाग्छ, कुन एङ्गलबाट मान्छेहरूले हेरिरहेको जस्तो लाग्छ। त्यो भलै त्यो पापाको जमानालाई छोडिदिउँ। राकेश दाईको त अब सुरुवात भएको छ, माइला दाजु। मान्छेहरू हामी हिन्दू कथनमा सुन्छौँ 12 वर्ष जङ्गलमा बस्दा भगवान् भइन्छ अरे, भगवान् भएको छ अरे राम। मैले यो सङ्गीत क्षेत्र लागेको 25 वर्ष भइसक्यो, तर मलाई 25 वर्षकै जस्तो देखिन्छ, त्यो होइन, यसको कुरा छाड्नु। अनि यहाँ मैले धरान आइसकेपछि के छ त, अशोक राई हार्नु भनेको साँच्चै नै हामी हार्नु हो। अरू हार्नु भनेको हाम्रो दाजुभाइ काका भतिजा हार्ला, त्यसमा दुःख छैन, कहिलेकाहीँ जित अवश्य अर्कोचोटि निकाल्नुहुनेछ। तर अशोक राई हार्नु भनेको चाहिँ यस्तो छ भनेर मैले भन्दा खोइ मन्त्री हुँदा काम गर्नु भएन अरे भन्यो। अनि मैले सम्झेँ, अशोक राई यदि त्यो यातायात मन्त्री हुँदा यो मध्य पहाडी क्षेत्रको बाटोको स्केच नगर्नु भएको भए, त्यो सपना नकोर्नु भएको भए आज मेरो जिल्ला भोजपुर या सङ्खुवासभा या ओखलढुङ्गा या सोलु अझै हाम्रा दाजुभाइहरू भारी नै बोकेर रहन्थ्यो। अहिले घर घरमा मोटर बाइक पुग्छ। अनि त्यस्तो व्यक्तिलाई पनि जस नदिने हाम्रो समाज चाहिँ कस्तोहरू हो? मैले के भन्छु भने कुनै पनि चिज कसैको राम्रो छ भने हाम्रो भनिदिनुपर्छ, त्यसलाई प्रोत्साहन गर्नुपर्छ, ताकि त्यसले समाज बन्छ, समाज बन्यो टोल बन्छ, टोल बन्यो भने नगर बन्छ र नगर बनिसकेपछि देश अवश्य बन्छ। हाम्रो सानो राष्ट्र छ तर अत्यन्त मिठो राष्ट्र छ। मलाई लाग्छ यो राष्ट्र जस्तो भाषाभाषीको, यो राष्ट्र जतिको जात जाति अरू देशमा छ जस्तो मलाई लाग्दैन। मैले पनि संसारको झन्डै झन्डै ब्रह्माण्ड घुमिसकिसकेँ, होइन? त्यो कारणले घमण्ड गर्न चाहिरहेको छैन। यस्तो व्यक्तिलाई हामीले यो अवसर गुमायौँ भने हामीले हामीलाई आफै चाहिँ त्यो फुटबलमा भन्छ क्या, आत्मघाती गोल भन्छ, हामीले आत्मघाती गोल हान्दैछौँ। त्यो कारणले तपाईँहरू बुझ्नु होला। अर्को लोकतान्त्रिक गठबन्धन अर्को उम्मेदवार हुनुहुन्छ किशोर राई दाई, उहाँ नभएको भए मलाई लाग्छ तपाईँ हामीले यो फुटबल खेल्ने यो स्टेडियम बन्ने थियो र हामीहरू यही फेरि यसो भाडा लिएर यहीँ फुटबल खेलिरहेको हुन्थ्यौँ। आज त्यो ठाउँ त स्पेस त पुर्याइदिनु भएको छ। यस्तो व्यक्तिलाई आज धेमबहादुर राई हेर्नुहोस्, यो धरान बनाउनुमा सबैभन्दा ठुलो धेम दाई यहाँ हुनुहुन्छ कि हुनुहुन्न I don't know. एकचोटि छ भने धेम दाईलाई म हात उठाउन आग्रह गर्दछु। ए हुनुहुन्न। यो ठुल्ठुलो बाटो बनेको छ, हामीले ठिक छ उहाँको रिक्वेस्टमा कतिपय हाम्रो मेरो फुपू फुवा तल धरान भोटेपुल 8मा बस्नुहुन्छ, यति ठुलो बाटो छ, त्यो तपाईँ आफै चाहिँ आफ्नै त्यो सम्पत्तिहरू हो। त्यो कारणले राम्रो काम गर्ने होइन। अरू पार्टी मैले डेफिनेटली प्रमिस, मैले सङ्गीत गर्छ, मैले कसैलाई गाली नै गरेको छैन, म गाली गर्न आएको पनि होइन। म के भन्छु भने राम्रो व्यक्तिलाई चाहिँ राम्रो हाम्रो हो भनिदिनुपर्छ र त्यो समाजले देखेको सत्य चिज, दुईवटा चिज चाहिँ संसारबाट बिलिँदैन, एउटा सत्य चिज, एउटा जुन, एउटा घाम, एउटा पानी। पानी त सुकेर पनि जान सक्छ, तर मूल पानी हुनु पर्यो। पानी धाराबाट पनि आउन सक्छ, तर अशोक राई भनेको मूल पानी हो, त्यहाँबाट बगेर तपाईँ सम्पूर्ण रूपमा आउनुहुन्छ। ओके, सो यसो लास्ट नम्बर ट्र्याक नम्बर 24 लगाइदिन आग्रह गर्दछु। लास्ट गरौँ, झापाबाट आएर धेरै थाकिसक्नु भएको छ मान्छेहरू।